सबैजनालाई स्वागत छ। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि सन्चै आरामै छु। आज चाहिँ विशेष गरी 2082 सालको यो बडा दसैँको सम्पूर्णलाई देश विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरू र आफ्ना आफन्त साथीभाइ इष्टमित्र सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। तपाईँहरूको के कस्तो हुँदैछ? अनि हाम्रोतिर चाहिँ एकदमै रमाइलो हुँदैछ भन्नुपर्छ। र विशेष गरी आज चाहिँ हिजो अस्तिसम्म चाहिँ एकदम घामले पुरै राम्रो भइरहेको थियो, तर आज चाहिँ एकदम पानी आइरहेछ, झोर दसैँ भइरहेको छ। कोही कता हिँड्दै हुनुहुन्छ होला, रमाइलो गर्दै हुनुहुन्छ होला है। हामी पनि अब एकछिनमा आजको साइत रहेको छ 11 बजेर 53 मिनटमा भन्ने सुनेको थिएँ मैले समाचारमा। तर आज त एकदमै पुरै धुम्म भइरहेछ, बर्खा एकदम लागिरहेको छ। आज चाहिँ यसो रमाइलो पलहरूलाई केही क्षणिक बनाऊँ भनेर चाहिँ भ्लग बनाउँदैछु है त। अब अहिले
अनि राति भएको छैन, भर्खर पकाएको कि।
भान्जी कस्तो भइरहेछ?
हजुर, रमाइलो भएर आज त हामीलाई कति रमाइलो हुन्छ।
हो, तिमीलाई हुन्छ?
हुन्छ।
रमाइलो हुन्छ?
हुन्छ, जमराहरू उम्रेको छ।
अलिक सिधा हेरेर भन् न।
ए जमराहरू उम्रेख? ल अहिले टिका लगाउने बेला भेट्ने ल। हाम्रो आजको कुकमेन चाहिँ यता हुनुहुन्छ। के पकाउँदै हुनुहुन्छ?
आज चाहिँ खसीको भुटन अनि अब बफ।
खै त
मलाई आलु रागो बास त नभनौँ होला। पखाइले एकछिन पखाइ त्यो नकटेर भयो नि त म
ए टमाटर यो। ओहो, कस्तो आज स्पेसल हुन्छ के हो?
अब वर्ष दिनमा एकचोटि आएको चाड, त्यो त मनाउनु परिहाल्यो। अनि यो चाहिँ बफको भुटन, यसलाई चाहिँ पुरै फ्राई गर्ने अनि छोइला जस्तै सेपमा बनाउने।
हजुर।
अनि यो चाहिँ हाम्रो खसी खसी हो।
कुन चाहिँ?
यसलाई चाहिँ मजाले सिटी लगाएर चाहिँ ग्रेभी बनाउने। अनि अरू अझै त्यहाँ कुखुराको बनाउनु बाँकी नै छ।
ए ल, के गर्दैछौ?
म रुम सफा गर्दैछु।
हो, कति रेडी हुने?
अहिले कति बज्यो?
कति बजे?
कति बज्यो? अहिले 11 बज्यो भनेपछि 10 बजीतिर रेडी हुनुपर्छ।
के लाउँछौ?
म साडी लाउँछु।
ए ल,
ए अब गयो तिर आउनु
हाम्रो चाहिँ अब टिको पनि बनाइसक्नुभयो मम्मीले। टिको बनाउँदै हुनुहुन्छ,
अब जमरा जमरा लिएन, जमरा राख्नु
जमरा समरा टक्क राखेर। भान्जा भान्जी चाहिँ टक्क सबै रेडी हुँदैछन्। हाम्रो सानो मान्छे कति राम्रो भए। अनि ए हाम्रो जेठी भान्जी मन्जु माइतीले सिँगार्दै हुनुहुन्छ, चटक्क बनाइसक्यो। अब हामी रेडी हुन्छौँ अहिले एकछिनमा,
अब कहाँ जाने त हामी?
हामी घुम्न जाने ल। मलाई पनि मेरो बुढीले रेडी बनाउँदैछिन् होइन। लगभग अब हाम्रो काम सकिन लागिसक्यो, सबैजना रेडी हुँदैछौँ। अब एकैचोटि टिका लगाएको बेला हामी चाहिँ रेडी भइसक्यो। मेरो यो सानो भान्जा टक्क चस्मा लाएर, मामा भान्जा चस्मा लाएर, भान्जीहरू चाहिँ टिक्क परिसके होइन त। सानो रमाइलो भइरहेछ नि कान्छा? भएको छ हो। मेरो भान्जाहरू भान्जीहरू पुरै हिरो हिरोइन भइसकेका छन्। अब एकछिनमा टिको लगाउने है त। हाम्रो म्याम मेकअप गर्दै हुनुहुन्छ। हामी चाहिँ सबैजना टक्क लाएर रेडी भएर फोटोसोटो खिच्दैछौँ।
यहाँ आउन।
फोटो खिच्न रेडी भएर बसेको छन् सबैजना, सबैजना फोटो खिच्न रेडी भएको छन्। अब एउटा फोटो हानिदिनु पऱ्यो नि त यिनीहरूको होइन।
त्यहीमा छ नि।
सबैजना लगभग सबैजना हामी भेट भइसक्यौँ होइन, सबैजना भेट भइसक्यौँ हामी।
भाइ एकछिन है, पूजा चाहिँ भिडियो गर्नु। म चाहिँ पनि लगाइदिएन तिमीलाई चाहिँ।
होइन दिदी, दसैँमा कस्तो राम्रो देखेको क्या तपाईँलाई?
रञ्जित आउन।
कस्तो राम्रो देखेको है? भिडियो हो क्या, बोल्नु न। दसैँमा यता मम्मी यता हुनुहुन्छ, सबैजना आफ्नो तरिकामा होइन। यता ओहो हाम्रो सानो मान्छे यता देखाऊ, यता देखाऊ। ए सानो मान्छेलाई वेट गरेर बसेको धेरै भइसक्यो। यता माया माया माया, यता माया।
मामाले माया,
हो ल, कस्तो राम्रो आएको ल है।
मलाई माया गर।
कति त्यो हेर्नु मैले
हाम्रो भान्जा भान्जीहरू यता छन् यी सबैजना।
रञ्जित चाहिँ हेर्दा छुटेको, रञ्जितलाई बोला।
खोइ सानो भान्जा हजुर
यिनीहरूलाई चङ्गाको भूत लाग्यो।
रेडी भइसकेका छौँ होइन त, सबैजना रेडी भइसक्यो। हामी
रेडी भइसक्यो, अब गाडीमा चढेर जाने हो। कहाँ जाने?
दिदीहरू पनि आइसक्नुभयो होइन। अब एकछिनमा मजाले टिको लगाउने नाच्ने, यो टिकोभन्दा अगाडिको चाहिँ केही ऊहरू
मेरो सबै
जम्मा भए अब टिको लगाइदिन्छु।
फोटो खिच्ने होइन क्या पहिले यसो यता हेर। ओहो टल्केको है, फोटो खिच्दैछन् यिनीहरू चाहिँ सबैजना। हाम्रो मान्छे औ सानो किन ढिलो गरेको? यहाँ छन् दिदीहरू हाम्रो भान्जा। हामी चाहिँ अब रेडी भइसक्यो। म फोटो होइन क्या, भिडियो हो क्या, भ्लग हो क्या।
अब हामी चाहिँ रेडी भइसक्यौँ। हाम्रो लुक यस्तो भइसक्यो।
कस्तो टल्केको
यहाँ बेहुलीलाई
बिहानभरि
र बाहिर
देखाउनु न, बेहुली
दण्डपात गरेर अनि रेडी हुँदैछौँ। अब दिदीहरू आउन बाँकी हो छ। अनि दिदी आउनु न, आशिका यता आउनु।
यहाँ
सबैजना
अनि हामी
हामी मेरो हुनेवाला बेहुली यहाँ हुनुहुन्छ।
हुनेवाला अहिले भइसक्यो।
हुनेवाला बेहुली क्या सबैजना।
अनि अब हामी टिका लाउँछौँ एकछिनपछि जाउँ बाहिर।
अब हामी बाहिर गएर टक्क लगाएर होइन फोटोसोटो अलिकति हान्नु पऱ्यो।
फोटो खिच्ने।
कसो टल्क्यो के आमामामा टल्केको।
कस्तो टल्केको क्या यो फोटो।
मेरो मोबाइल
मेरी बुढी पनि रेडी भइसकिन्, मम्मी उता हुनुहुन्छ।
तपाईँ चाहिँ ढिला गरेर कहाँ जानुभएको? के बेला भइसक्यो र?
यसपालिको दसैँ तिहार होइन, जेठी दिदीहरू पनि आइसक्नुभयो हामीसँग।
खोइ नानी, नानी।
अब चाहिँ टिको लगाउने ठ्याक्क साइड भयो है। अब चाहिँ टिको लगाउनुपर्छ। अब चाहिँ टिका पछि लैन उता।
टिका सबै सकिसक्यो।
आऊ न।
त्यति अब एकचोटि
फाइनली हाम्रो टिका चाहिँ लगाइसक्यौँ। अब हामी फोटो खिच्ने कार्यक्रम गर्छौँ।
धेरै छ त
ओ my God, यस्तो आयो।
ल जाउँ ल।
फोटो खिचौँ न, टिका लाउँदा खिच्नु, हामीले त अहिले खिचिहाल्यौँ नि। टिका लाउँदा खिच्नु जाऊ।
किन?
ऐना हेरेर लगाएको आउँदैन मम्मी, ऐना हेरेर लाउ न।
टिका लाउने हो, यता हेरेर लाउनु ल। हाम्रो मम्मीको चाहिँ अब यसपालि बा आमा उतै हुनुहुन्छ, त्यही भएर आफै टिका लाउँदैछन्, हामीले लाउनु मिल्दैन।
रेशम मामाका
रेशम मामाको जानुपर्छ अब, आज होइन पर्सि स्कुटी आइसकेपछि अनि मम्मी र म जान्छौँ।
जाँदा भयो, भोलितिर जाँदा, भोलि पर्सितिर जाँदा अनि जानु क्या। स्कुटी आएपछि जानु पर्यो।
ल जाउँ बाहिर आउनु दिदी।
होइन, हामी त खिचिहाल्यौँ अघि त।
ए ल अब बाहिर फोटो खिच्ने आऊ ल।
खिचेपछि भात भोक लागेछ।
हजुर
पहिले मानिरहेको छ, एउटा खिच्नु छिट्टै
अँ डेक त बाहिर लिएर बढ्दा नाच्नुपर्छ एकछिन, भात नखाइ
भाइ, पहिला फोटो खिच्न बहिनी मानेको बेला।
भिडियो गर्नुपर्छ एकछिन न।
हेलो भन न छोरी, हेलो।
ए अब हामी चाहिँ फोटो खिच्न आएको, आमामामा सबैजना।
मामा भात खाएपछि ल।
ल ल ए हाम्रो सन्तान यता हेर्नु त सबैजना।
ल फोटो खिच्ने है हामी।
हो दिदी यसो गर्नु न, यहाँ हेर्दै सबैजना यसो गरौँ त।
हेलो।
ल अब फोटो खिच्ने। हामीले चाहिँ टिको पनि लगाइसक्यौँ। अनि यता हामी चाहिँ धमाधम टिकटक बनाउँदैछन् दिदीहरू सबैजना।
ए यहाँ हेर त भाइ, हाम्रो यो आइफोन हेर्न त्यहाँ।
अब सकेछ, सबैजना टिकटक बनाउँदै बसेर अब चाहिँ
ह्याप्पी दसैँ गाइस, हामीलाई दसैँ लागिरहेको छ, तपाईँहरूलाई कस्तो लागेको छ?
सकिसक्यो। अब दसैँ टिका लगाइसक्यो, अब कता जानु छ र, धमाधम टिकटक बनाउँदैछन्। अब ल
भाइ हेर्न आइज त।
सबैजनालाई फेरि पनि शुभकामना बडा दसैँको। यति भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्छु। Bye bye, happy Dashain.